Vyas Media Network. भ्रष्टाचारको केसमा चाहिँ के भन्न सक्नुहुन्छ?
मैले अघि सुरुमा पनि भने, एक साइडबाट अब म त्यो आदर्शको कुरा गर्दिनँ, नगरौँ, त्यो हाम्रो जेनेरेसनलाई मन पनि पर्दैन खास। मलाई त्यो धेरै आरो न, अब मेरो नेचर त्यो भएकोले हो कि होइन, कसरी मिटिगेट गर्न सक्छ भन्नेको डिस्कसन सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। एक त्यसमा एउटा अपर्च्युनिटी चाहिँ के हुन्छ भन्दा डिजिटलाइजेसन हुन्छ जस्तो लाग्छ क्या।
Make life electric with new.
जस्तै पेमेन्टका सिस्टमहरू अनलाइनहरू गरिदिएर स्वचालित गभर्नेन्स पनि हुनु पर्यो। मैले तिमीले तिम्रो यो रिन्युअल रजिस्ट्रेसन गर्दाखेरि त्यही कागज, त्यही कोठा, त्यही मैले वडा हुँदै उद्योग हुँदै कहाँ कहाँ मात्र जानुपर्ने भने क्या, त्यो त वान डोर हुनु पऱ्यो, एउटा एप हुनु पऱ्यो भने क्या। लाइक त्यो ह्युमन एरर्सलाई रिड्युस गरिदिँदा साथ त त्यो त सिस्टमको फङ्सनिङ हो नि। अनि मैले धेरै युथहरूमा के देखिरहेको छु भन्दा यत्तिको गभर्नेन्स नभएको फ्रस्ट्रेसन पनि छ क्या। मेरो लाइसेन्स आएको छैन सञ्जय, तिरिसक्यो म, त्यो कागज नै छ क्या, आएकै छैन।
नेसनल आइडीको त अब
होइन। सो मलाई चाहिँ त्यो एन्ड गर्ने चाहिँ लाइक यो मेरो प्रस्ताव हो, म राइट भन्न खोजेँ होइन, मैले यसको डिस्कसन्सहरू सुरु गरौँ एक साइडमा। डिजिटलाइजेसनले गर्दाखेरि चाहिँ त्यो मिडल मेरो एउटा रियलाइजेसन के भयो भन्दा चाहिँ देश चाहिँ विषयगत मन्त्रालयहरूको विषयगत सिन्डिकेट हुँदो रहेछ क्या, बुझ्यो मैले होइन? सो त्यसलाई तोडिदिउँ, बिचौलियालाई हटाइदिउँ क्या सिस्टमबाट। कृषिमा पनि बिचौलिया।
हजुरकोमा बिचौलिया आउँदाखेरि हजुर के गर्नुहुन्थ्यो?
मैले त अब त्यो सिधै त के त्यसरी भन्ने होइन, एक दुईजनालाई चाहिँ निकाले पनि कोठाबाट होइन।
आयो होला नि।
अब पब्लिकले यस्तो कुराहरू देख्दैनन् होइन, यस्तो अर्कै खालको प्रेसर, सिधा आफूले भन्न सकेन भन्न लाउँछन् क्या, आफ्नै पार्टीको सांसदलाई हुन्छ कि अरू दलको सांसदहरूलाई नेताहरूलाई फोन गर्न लाउँछन् क्या। अनि पछि पछि त आँट पनि गरेनन् होइन। म त फेरि लाइक अलिकति बाहिर तपाईँ कसरी भित्र आयो भनेर पनि सोध्थेँ क्या एक दुईजनालाई, कसरी अफर गर्नु थाहा छ, हामी पछि पनि काम लाग्ने मान्छे हो भन्ने क्या, चुनावलाई खर्च चाहिएला नि, पार्टीलाई खर्च चाहियो त्यस्तो क्या। अनि हामी पछि पनि काम लाग्ला भन्ने मान्छे मलाई आज त तपाईँ काम लाग्न भोलि किन मलाई चाहिने मेरो साथीहरू छँदैछन् के अरे, क्षेत्र त्यो अरू जस्तो खालको छैन, यसो घुम्न गयो भने क्षेत्रकै मान्छेले खाजा खुवाउँछन् के अरे, खर्चै छैन। सन्जय मसँग एकचोटि हिँड्नु क्या मेरो क्षेत्र, जुन ठाउँमा बस्यो त्यहाँ चिया खाजा खुवाइदिएछन् क्या। मलाई तपाईँ हिजो पनि चाहिएन, आज पनि भोलि पनि चाहिँदैन, तपाईँ चाहिँदैन भनेर भन्यो। त्यो मान्छे झन् रिलक्टेन्ट क्या त्यसपछि, अनि फोन सोन गर्नु। सो त्यस्ता चिजहरू छन् होइन। सो सबैको आफ्नो सिन्डिकेट्सहरू हुँदो रहेछ, सो त्यसलाई तोड्नुपर्छ। म व्यक्तिमा जान्न, त्यो प्रवृत्तिमा जान्छु क्या। अनि मैले यसो रियलाइज गरेँ कि भन्दा मेरो मन्त्रालयमा मात्र होइन, मैले लिड गरेको मन्त्रालयमा मात्र होइन कि अरूको पनि आफ्नै रहेछ। सो अघि तिमीले भनेको करप्सनलाई यसमा जोड्दाखेरि चाहिँ त्यो सिन्डिकेटलाई तोड्ने हामीसँग उपायहरू के के छन् भन्दाखेरि एउटा चाहिँ म डिजिटलाइजेसन देख्छु क्या, फङ्सनिङ, सिस्टम फङ्सनिङ क्या। मैले भने नि मकहाँ मन्त्रालयमा पहिला खेलाडीहरूको प्रब्लम हुँदाखेरि रिजल्भ गर्ने मेकानिजम थिएन, मैले सुशासन समिति गठन गरिदिएको छु। सो अहिले म नभए पनि if any खेलाडी comes complain you about something, मेरो सुशासन, मैले गठन गरेको सुशासन समितिमा उजुरी दिन मिल्छ। खेलकुद महाशाखा फङ्सनिङ छ। म गएको होइन, मन्त्रालय गएको 2.5 महिना त मकहाँ महाशाखा प्रमुखै थिएन नि सन्जय, पछि मात्र आउनुभयो सर। सचिव 14-15 दिन हुनुहुन्न थियो, पछि सचिव साहब आउनुभयो। सो यस्ता यस्ता एकदम साना साना यस्ता चिजहरू बल्ल फङ्सन, बल्ल सबै चिज अलिकति त्यो भएको थियो। I hope अबको मन्त्रीजीलाई मलाई जति गाह्रो हुँदैन भन्ने नै म प्रे गर्छु क्या होइन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.